सही हो। Yo guys, welcome back to my channel. I am AG आजी म गुरुङ र दिनको सुरुवात गरिदिउँ ठ्याक्क। ओए टाइम पनि हरिब भयो रहेछ यार आज त। रोके रोके रोके, ओए टाइम चेन्ज होला यार। 12, ओए मासला कस्तो 12, मासला 13, बाउ मैले फालिदिन्छु एप्पल वाच। 12 12 भयो रहेछ टाइम पनि होइन। अनि आज चाहिँ राइड डे, राइड डे भन्नाले अफरोड सफरोड होइन। मैले हिजो उस हालेको थिएँ कि इन्स्टाग्राममा पाल्पा कि बन्दीपुर भनेर, अनि धेरै भोटिङ चाहिँ बन्दीपुर आएको थियो, त्यही भएर म बन्दीपुर जान्छु। तर म बन्दीपुर चाहिँ कति वर्ष अगाडि गएको थिएँ मैले बिर्सेँ ट्याक्क चाहिँ। आज जान लाग्यो, खासै केही छैन बन्दीपुरमा, तर राम्रो छ के, त्यही पनि म आज जान्छु। हेरौँ के के हुन्छ आज बन्दीपुरमा, ढिलो भए पनि जान्छु के अरे। Let's see. लगडा दादा चाहिँ रेडी भइसकेको छ। अब चाहिँ आमामा बहिनी त ए बा अनुहार त के हो बहिनी, त्यस्तो डेन्जर टल्केछ त।
मैले केही लगाएको छैन टल्क्नु त्यस्तो।
ए कसम ढाँटे यार, अहिले त डेन्जर टल्केछ। कहाँ जान्ला?
कलेज जानु लाग्यो, डान्स सिक्नु।
किन? ओ my, एउटा स्टेप प्लिज। हजुर लगडा अब चाहिँ चल्दैछ होइन। ल हुन्छ हुन्छ, लगडा अब चाहिँ चल्दैछ होइन। अब बन्दीपुर चल्दैछ। अब टाइम चाहिँ हेर केटा, केही पनि खाएन नढाँटी किन भन्नुपर्ने कुरा चाहिँ होइन। 12 बजेर 46 मिनट्स गह। म कतिखेर बन्दीपुर पुग्छु त आएन, चिलपारमा जान्छु मलाई त्यो चाहिँ थाहा छ। हेर म जहाँ पुग्छ त्यहीँ गएर भेटौँला। अब नेक्स्ट सर्ट हुनेछ हाम्रो गोप्रो सर्ट। हिरो टुवेलै फेरि भोसडी के। ल माचिसको ह्यान्डल दिएछ कि दिएको छैन यार, कहिले सिजीको मुला। ए यो गोप्रो मिलेछ कि मिलेको छैन यार। ल साउन्ड पनि आयो कि आएन थाहा आएन यार। ल मा यस्तो राख्नु पर्ला, यतिको ठिक हुन्छ होला है। ल केटा चल्दैछ अब चाहिँ, तलबाटै जानु पर्ला यार। अलिकति बाटो लोडा लसुन छ होइन, तर तलबाटै ठिक हुन्छ के होइन। डर्ट बाइक त होइन, जस अलिकति अफरोड पाराको बाइक छ नि त, त्यो भएर हामी चाहिँ हाइवे नै जान्छौँ होला। माझीकुनाको बाटो पनि ठिक हुन्थ्यो होइन, चिलपारामा जाने भए चाहिँ। तर म चाहिँ एकदम ढिलो उठेँ नि त केटा हो, त्यो भएर चाहिँ म चाहिँ हाइवे नै जान्छु होला। वेदर चाहिँ आज चाहिँ खासै ठिक्कको राम्रो छ, त्यस्तो गर्मी छैन, जाडो नै छैन होइन। मलाई किन किन बाटोमा चाहिँ रेनकोट किन्नुपर्छ जस्तो लाग्छ भरे आउँदाखेरि चाहिँ। Let's see, मेरो 200 रुपियाँ हाने नि खर्च नहोस्। ल ठिक छ केटा, अब हामी चाहिँ पेट्रोल चाहिँ अलिक टाढा नै गएर हाल्छौँ क्यारे। मोस्ट प्रोभाब्ली हामी विजयपुर कटेपछि हाल्छौँ होला, अलि उता गएर भेटौँ यार त। माको सब पानी पर्छ यार, स्योर पानी पर्छ यार। ए रिग्रेट फिल भएछ यार सुरुमै, माचिसको स्योर पानी पर्छ। अगाडि हेर्नु त्यो यार, बादलले मुला कालो कालो भइसक्यो यार। तेरिका मैले खाजा चाहिँ कहाँ गएर खाने होला कुन्नि। लगडा हल्का फुल्का अफरोड भन्दा नि यहाँको अहिलेको पोखराको सबसे लोडा ललित बाटो आयो। ए बाटो त त्यस्तो लोडा ललित त छैन, तर यो म चाहिँ धेरै गाडीहरू यताउता गरिरहेको हुन्छ नि त, त्यही भएर धुलो धुलो हुन्छ क्या, त्यही भएर झनै लोडु भयो क्या बाटो यो चाहिँ। यताको होइन अलिकति उताको, अनि अलिकति उता पछि चाहिँ बाटो चाहिँ सबै बनाइसकेको छैन, जस 50% चाहिँ बनाइसकेछ। सो उता चाहिँ सजिलो हुन्छ। यस यहाँको 1 मिनट जति बाटो चाहिँ लोडाइसके, बनाइसकेछ क्या भोसडी के माछाको खोइ हेरौँ त। अलिकति अगाडि अलिकति मात्र छ क्या, पहिला त मलाई वहीँसम्म लोडा थियो, तर अहिले चाहिँ लोडा त छैन, लसुन चाहिँ छ। यताबाट पनि जान मिल्छ क्या यार, मिल्दैन क्या? ला ला म रङ छिरेँ ला, छ्या मलाई मेरो कपडा फोराउने भयो यार ला। ठिक छ ठिक छ, यतिको त सकिहाल्छ नि। उइ साला यही गाडी अगाडि बढ्यो त म त फेरि। आइ यही गाडी थिएन र अघि मेरो अगाडि। होइन यार, अहिले त ठिकै यार यो बाटो त यार, not so bad. लगडा हामी चाहिँ पेट्रोल चाहिँ हुर्यानिर हाल्छौँ होइन, फुल ट्याङ्की। पेट्रोल कति छ थाहा छैन, मैले पनि बाइक हिजो हो कि अस्ति मात्र ल्याएको हो, उहाँ जोगीसँग थियो कि मेरो बाइक चाहिँ। त्यो भएर यसमा यो बाइकमा कति पेट्रोल छ थाहा छैन, त्यो भएर हामी चाहिँ पेट्रोल हाल्छौँ फुल जतिसुकै भए पनि होइन, अनि चल्दै हाल्छौँ। तेरिका उता हो क्या जाने? ल ठिक छ, यहीँ हालौँ न त। उस पनि चेक गर्नु पऱ्यो यार, कतिको उस आछ भनेर यार। पेट्रोल छ र यहाँ, छन् त छ होला। ए रहेछ यार पेट्रोल त यार। त तेरिका नहालौँ भयो, यति माथिसम्म रहेछ यार।
केटा पेट्रोल त टन्नै रहेछ यार, मासला यार। हुन्छ जोगीलाई दिनु नि घाटा त लाग्दैन के, एक त एकदम राम्रोसँग चलाउँछ होइन। बिग साउट आउट टु सिकामारु एके हाम्रो क्याबिन छ क्यानरको साउ होइन, एकदम मिल्ने साथी पनि हो। अनि अरूलाई मैले खासै जो पायो त्यसलाई दिँदिनँ क्या बाइक, दिएँ भने एकदम चुजन वान्सहरूलाई, त्यसमा चाहिँ जोगी पनि पर्छ सिकामारु, त्यसले चाहिँ एकदम राम्रोसँग चलाउँछ क्या बाइक। अनि पेट्रोल सेट्रोल पनि हालिदिन्छ, अनि केही बिग्रियो भने बनाइदिइहाल्छ के, त्यो चाहिँ एकदम राम्रो पोइन्ट छ। त्यो र दिन पनि त्यो उस लाग्दैन के, दिउँ र नदिउँ पनि सोच्दैन के मैले कहिले पनि, छ भने दिन्छु, मलाई चाहियो भने चाहिँ दिँदैन नि फेरि। आ ल मा पार्टी बिहा भइरहेछ क्या यहाँ त मुला। ओ के हो यहाँ सार्वजनिक लोडा के हो भइरहेको रहेछ यार। अनि केटा यो ग्लास लगाएपछि चाहिँ खासै धुलो सुलोको पनि मतलब भएको छैन क्या। आज चाहिँ बाटोभरि टाढाबाट त धुलो देखिरहेको छु मैले होइन, बाटोमा त धुलो अवश्य सधैँ हुन्छ यो बाटोमा चाहिँ, तर आज फिल चाहिँ केही गरेन किनकि दादाले चाहिँ बब्बालवाला गग्स लाएर हिँडेछ नि त। ला गग्स अर्को त चस्मा ल्याउनै बिर्सेँ यार, हत्तेरिका आज चस्मा लाएर फोटो खिच्ने भनेको बिर्सेछ यार चस्मा ल्याउने यार। धुलो हो कि लोडा लसुन यस्तो यस्तो धुलो आउँछ क्या केटा, गग्स लगाएन भने त फक भएन त। ओ माका ओ छ्या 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 आमामा कसरी गर्ने यसलाई, गाडी पनि नदेखिने क्या अगाडिबाट आएर रहेछ यार, साला ठोकेला यार, कत्रो ठुलो हो यार। ओभरटेक गर्नुहुन्न है केटा, राम्रोसँग हेरेर गर्नुपर्छ गरे पनि। यसो ओए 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 हरन बजाउँदै धुम मचाले। चिजको मेरो सबै सम्पत्तिहरू त ठिक छ यार। ए भगवान्, मेरो माइक यार अहिले मैले चेकै गरेको छैन अहिलेसम्म भ्यू र माइक कस्तो आयो भनेर। होपफुली राम्रै आएछ होला अनि हामी आशा गरौँ यार। तेरिका एउटा ठाउँमा बसेर चेक गर्नुपर्ने हो है, फेरि म चेक गर्न लाग्यो भने त्यहीँ बसेको बसे हुन्छ के, अनि त्यत्तिकै ढिलो भएछ जान होइन, झनै ढिलो हुन्छ के। अब यस्तै छ, अब के भन्ने हो त। लगेर दो बाटो देख्न सक्छ फ्युचरमा, अब सबै बाटो होइन पोखरा टु काठमाडौँ यस्तै हुन्छ, अझै योभन्दा चाक्लो हुन्छ होला कति धेरै ठाउँमा, यता पनि बाटो यता पनि बाटो, यस्तोलाई चाहिँ वान वे भन्छ क्या होइन, जस हरिप हुन्छ। त्यो पछि चाहिँ हामी चाहिँ प्लेनमा जानु पर्दैन, बाइकमै सर जाने सर आउने होइन, दुईजना। जस म रमाइलो हुन्छ बाटो बन्यो भने त, जस बाटो बन्यो त 4 घन्टा हो पोखरा र काठमाडौँ, जुन चाहिँ मलाई चाहिँ ठिकै होला जस्तो लाग्छ, किनकि म्याक्स 4 घन्टा लाग्छ होला यो बाटो बनिहाल्यो भने चाहिँ, तर टोटल्ली बाटो बन्नु पर्यो। अहिले पनि आउँछ राइडर केटोमाहरू चाहिँ 4 घन्टामा। म पनि लास्ट टाइम काठमाडौँबाट पोखरा आउँदाखेरि नढारिकन भन्नुपर्दाखेरि बुलेटमा आउँदाखेरि 4.5 घन्टा त्यस्तो लागेको थियो कि क्या हो। अझ यो बाटो बनिसकेपछि त झनै फास्ट हुन्छ होला, तर फास्ट पुग्यो भन्दैमा चाहिँ नकुदाउनु होला त्यतिखेर है। अन्त केटाहरूले मैले भनेको कहाँ तेर्छ र आ ल ठिक छ यार, यस बाटो चाहिँ धेरै राम्रो भएर रहेछ यार, कसम यार। म यो बाटो आउनु खोज्दैन कि खासै, आउँदा पनि आउन गयो भने नि यता माझीकुनाको बाटोबाट जान्छु कि, तर अहिले चाहिँ यस्तो भइसक्यो रहेछ, थाहा पनि थिएन मलाई यार त। ल केटा डुलेगौडा आइसकेको छ र डुलेगौडाको स्थिति चाहिँ एकदम अहिलेसम्म आएकोमा चाहिँ सबसे फोहोर बाटो चाहिँ यही रहेछ, सबसे धुलो धुलो उडाउने, किनकि यहाँ चाहिँ अब जस फाइनलतिर पुगेछ कि क्या यार बाटो बनाउने कार्यक्रममा, त्यही भएर होला। म चाहिँ तलकोबाट जान्छु, तलको पिच नभए पनि खाली रहेछ, दादालाई खाली यस्तोमा नि मजा आउँछ क्या चलाउन। ऊ माया यहाँबाट माथि छिराउनु पर्छ क्या है, छिराइदिउँ, छिरिहाल्छ नि, छिर्दैन ल, छिर्छ। संसार। यता चाहिँ फेरि राम्रो रहेछ, हल्का फुल्का मात्र बाटो खत्तम रहेछ। सला धेरै यता आइपुग्यो हामी चाहिँ। अनि यहाँ चाहिँ पुलसुल बनाउने काम गरिरहेको रहेछ केटा, नयाँ पुल बनाउँदैछ क्या यता यार। यताको चाहिँ यो चाहिँ पुरानो भयो क्या रे, छेउमा चाहिँ चाक्लोवाला पुल बनाउँदैछ त बे। ओहो कसरी जोइन गर्दो रहेछ गर्नु चाहिँ, यस्तरी हल्का बङ्गाउँछ होला क्या। के के हो, कुम्ले खोला ब्रिज आइसक्यो रहेछ।
ठिक हो जसरी बनायो भने। तेरिका आयो आयो, हिलो बाटो, हिलो बाटो केटा, हिलो बाटो सक्यो सक्यो, हिलो बाटो सक्यो, हिलो बाटो सक्यो। आमामा, यति साह्रो विकास नेपालमा, कति वर्ष लाग्यो थियो यति विकास गर्न भोसडीके। लगडा फेरि धुलो बाटो देख्न सक्छ, त्यही भएर यो बाटोमा चाहिँ एकदम मलाई पछ्यौरी सछ्यौरी हुन्छ कि गगल सगल्स हुन्छ कि अनुहार छेकिने हेलमेट लाएर हिँड्नु होला। बाहिर हो के बाटोतिर? म यता बन्दीपुर।
कहाँ हुन्छ नि दाइ, के छ?
कस्तो कहाँ हुने हो तिमीहरू, कहाँको हो भोसडीकेहरू?
एक्लै होइन,
होइन म गीत सुन्दै हिँड्छु क्या भाइ, त्यही भएर हो।
म नि यसको बाइकमा छिटछिटो हामी वर्कसपमा थियौँ, त्यही घर अगाडि ए तुफान हानेको नि।
होइन म गीत सुन्दै हिँड्छ यार, केही सुन्दैन। हेर्न म अहिले नि गीतै सुन्दैछु। लगडा स्याट ल्याब भएको छ। ल भाइ यता खिच अब। माचिसको खोल क्या खसिरहेको क्या है। होइन हुन्छ, तर यो त्यो नि बिग्रे नि केही हुन्न, सस्तोवाला हो क्या, त्यो नि भयो क्या।
सही हो,
होइन होइन यस्तो हो के, बिग्रे त मलाई मतलब लाग्दैन, तर एक्लै हिँड्दाखेरि चाहिँ चाहिन्छ के, झ्याउ लागिरहेको हुन्छ होइन एक्लैमा, कस्तो कस्तोमा कुन गीत सुनिरहेको थियो के शान्त ल अहिले भर्खरै चलेको भर्खर ट्रेन्डी सङ हो, नेपाली हो।
चाहिन्छ। खै हिन्दी पूर्ण राईको
नाम भन्न मलाई, यसलाई देखा त, पूर्ण राईको, पूर्ण राईको।
भन।
थाहा भएन।
पूर्ण राईको के तिम्रो माया उन आउँछ त्यही सुन्दै थिएँ।
स्पर्श सङ्गीत।
यस मदर फकर। यता हिरोहरूले गर्दा धन्न मेरो एयरपोर्ट बिग्रेको, तै पनि thank you भाइहरू यहाँसम्म आएर यसो होइन माया देखाइदिएकोमा। यो भन्दैन त, यसको डन्डीफोर फुटालिदियो त भाइ, यसको डन्डीफोर आएर रहेछ।
यो भर्खर हेलमेट।
ए हो डन्डीफोर होइन त्यो? ल ठिक छ केटा, फुटाल्नु हुन्न है डन्डीफोर, नत्र मेरो जस्तो हुन्छ थोप्रा। हो म त्यो उमेशमा भाइ कति धेरै आउँथ्यो मेरो, अहिले नै आउँछ नआउने नै। यता यता हेर्दा यता हेर्दा
दाइले के के युज गर्नुहुन्छ त?
मैले सनस्क्रिन र उस लाउँछु, तर भाइ युज गर्नु पर्दो रहेछ कसम ढाँटे होइन, आफ्नो स्किनको केयर गर्नुपर्छ भाइ। त्यो अरूले ए ऊ भन्ला होइन, तर बालो मलाई आफ्नो थोप्रा हिरो कसलाई हुनु मन लाग्दैन भन् त, लाग्दैन तँलाई हिरो हुन? अनि तँलाई
म त हिरो थिएँ।
ल केटा ल जाऊ जाऊ भाइ, ल राम्रोसँग जाऊ, thank you. Boom जाँदाखेरि अगाडि बुम गर्नुपर्छ अरे क्या, सेफ राइड। ल बाई बाई। लगडा फेरि हामी चल्दिन लाग्यो, ठ्याक्क दुईवटा भाइहरू भेटेको थिएँ, अनि ठ्याक्क रोकेको सल्लाह त्यही माथि एकछिन रोकेर गइहाल्थेँ म जान चाहिँ होइन। फेरि इयरफोन हेलमेट खोल्न थालेको, इयरफोनै खसेर भाँचिरहेको के, दुई फ्याक्लाक भयो, तर धन्न बन्न चाहिँ बन्यो, खुसी लाग्यो। This is the future of Nepal के, नेपाल भन्नाले यो बाटो यस्तै हुन्छ होला है पछि सबै बाटोहरू है, चाक्लो। तर यो बाटो काट्ने मान्छेहरूको लागि नि केही उस गरिदिनु पर्छ यार, अलिकति राम्रोसँग व्यवस्थापन गर्थ्यो भने झनै राम्रो हुन्थ्यो यार। तर त्यस्तै हो, जति व्यवस्थापन गरे पनि हामी नेपालीहरूलाई नि बाल छैन कि फेरि, हाम्रो नि गल्ती नै हो यार भन्ने नै पर्दा यार, झप्पाइ दाइ बाटो बल्ल बाटो काटिदिन्छ होइन, राइडरहरू पनि त्यस्तै छ फेरि, देश दुईटाको बराबर हुन्छ होला यार त्यस्तोमा एक्सी पऱ्यो भने त यार होइन र। तर बाटो काट्नेको बढी दोष हुनुपर्ने यार होइन, हाइवेमा त पुत्तिँदै आउँछ त मान्छे जो जति जे भए पनि, अनि प्याचा त भयो भने लफडा। उस हुन्छ होला नि त।
बिलुक त होला नि।
बिलुक छ, लाइसेन्स त पर्दैन।
लाइसेन्स त बनाउनु पर्ला नि त, टाढाको टाढा हिँड्ने मान्छे बोक्नु भएको छैन।
ए पोखरा बन्दीपुर।
कहाँ घर जाने कहाँ घुम्न हिँड्नु भएको?
घुम्न यसो आज शनिबारको दिनै हो। ए मेरो
राख्नुहोस्। गयो एक पो एक पो
हजुर। गएको पो भन्दै।
लाइसेन्स
हजुर लाइसेन्स चाहिँ यहाँ नेटमा छ क्या रे, त्यो नागरिक एप भन्ने हुन्छ नि दाइ।
देखाउनु त।
थोपडा फेरि यही हो, मै हो है, फेरि झुक्केला तपाईँ। लगडा हो बवाल चेकिङ हो त यहाँ रहेछ यहाँ नि, म त फर्स्ट टाइम परेको यार चेकिङ यहाँ। ल नि त दाइ लाइसेन्स ऊ त्यहाँ छ बिल बुक त मेरो।
मै हो सुदीप गुरुङ, त्यहाँ बिलुङमा पनि सेम छ। बुवाको सूर्य बहादुर गुरुङ। ओ my God, लकडा यहाँ पनि चेकिङ हुँदो रहेछ यार, मलाई थाहा थिएन यार। ओ my God, म त फर्स्ट टाइम परेको यार। मेरो अरूभन्दा नि यो कागजहरू होला कि यो चाहिँ चाहिन्छ कि मेन चाहिँ के। कडा चेकिङ भइरहेछ त यार भोसडी के। गीत सुन्दै जानु पर्यो यार। ल 40 केटा हो, होस गरौँ है केटा। आजकल हाइवेतिर नि मिठो चेकिङ बस्दो रहेछ, त्यही भएर चाहिँ हल्का होस गरौँ होला। मेरो चाहिँ बिलबुक भन्दा पनि ए के अरे लाइसेन्स भन्दा पनि बिलबुक हेर्न खोजिरहेको थियो कि यहाँको मामाले। दादाले फेरि दिँदैन नि त, दादा is fully legal नि त होइन। हात तेरिको मिठो चिट हानौँला भनेर बसेको थियो होला होइन, गाह्रो छ। ओहो यहाँ के हो यो, पुरै फ्लावर स्लावर रोप्न लाग्छ क्या यता। लगडा आइपुग्यो हामी चाहिँ दमौलीको पुलनिर। एकछिन हामी पुलनिर रोक्छौँ क्यारे, पुलमा रोक्ने र यार घाम लाग्छ होला है, के गर्ने होला यार, रोक्दै हेरौँ त। एकछिन रोक्छौँ, अब घाम लाग्यो भने एकैछिन मात्र रोक्छौँ अनि चल्दिहाल्छ, किनकि म दमौलीमा चाहिँ रोक्दिनँ, यहीँनिर रोक्छु अनि भागिहाल्छु। ओए यहाँ रोक्नु पऱ्यो है, ठिकै छ, ठिकै होला नि है, यहाँनिर रोक्छु म एकछिन यार। ल केटा हामी चाहिँ दमौलीको पुलमा आइसकेका छौँ क्यारे होइन। अनि अहिले चाहिँ समय रहेको छ तिमीहरूलाई 2:16 होइन। म कतिखेर हिँडेको थियो भनेर कन्फ्युजन छ भने चाहिँ म चाहिँ लगभग 12:50तिर 49मा मैले भिडियो गरिरहेको थिएँ, जस्ट 12:50तिर हिँडेको थिएँ म। अनि त्यहाँबाट यहाँ आउनलाई चाहिँ मलाई टाइम के यताउता रोकेको सोकेको गर्दाखेरि चाहिँ 1.5 घन्टा जति लाग्यो, जुन चाहिँ ठिकै हो। तर मैले चाहिँ भर्खरै यसो बुझेअनुसार चाहिँ 1 घन्टामा मजाले आउन सकिँदो रहेछ दमौली होइन। अझ पुत्तिँदै आयो भने त 1 घन्टा नि नलाग्दो रहेछ होइन। तर चिलपारामा आयो भने चाहिँ म जसरी आयो भने चाहिँ 1.5 घन्टामा मजाले आउन सकिँदो रहेछ। अनि धेरै नै मैले बाटोमा चाहिँ नोटिस गरेको कुराहरू चाहिँ धेरै राम्रो भयो रहेछ क्या, किनकि म धेरै भएको थिएँ यो बाटो नहिँडेको बाइकमा होइन। अनि आज हिँड्दा चाहिँ एकदम राम्रो लाग्यो भन्नाले कस्तो राम्रो लाग्यो भने चाहिँ दामी रहेछ कि। म चाहिँ स्टिल पनि त्यो खत्तमै बाटो छ होला, पिच सिच काहीँ पनि बनेको छैन होला भनेर बसेको थिएँ। पिच म्याक्सिमम् ठाउँमा बनिसकेको रहेछ। प्रब्लम भनेको चाहिँ त्यही मेन चाहिँ धुलोको रहेछ प्रब्लम। अनि पानी पऱ्यो भने चाहिँ चिप्लिन सक्ने प्रब्लम रहेछ होइन। पानी पऱ्यो भने त जता पनि चिप्लिन सक्छ, तर त्यहाँ चाहिँ के छ भने खाल्टो खाल्टोहरू छ नि त, त्यसमा झनै त्यो कस्तो कस्तोवाला त्यो हिलो हुन्छ क्या, त्यसमा झनै चिप्लिने डर हुन्छ नि। अर्को कुरा देखेको भनेको चाहिँ भर्खरै मैले यहाँ दमौलीको पुल पनि बन्दै रहेछ, फेरि अर्को पुल होला यो मेबी होइन, योभन्दा चाक्लो बन्छ होला पक्कै पनि होइन। हेर्दा पनि टेन्टो ठुल्ठुलो छ, कहिले भ्याउँछ कुनै। तर यो पुल पनि राम्रो त राम्रो छ, तर धेरै गाडी हिँड्यो भने चाहिँ हल्लिन्छ यार, कस्तो कस्तो हुन्छ यार। त्यो चाहिँ मैले फिल गरेको छु कि आज चाहिँ फिल गरेको छैन, फिल चाहिँ गरेको छु तर पहिला। ए ल, म लास्ट टाइम आएको भनेको विश्वास भाइको बिहा हुँदाखेरि आएको थिएँ यार, तर बाउको गाडीमा आएको थिएँ। ल केटा धेरै नबसौँ, अब डाइरेक्ट चल्दिउँ है त। स्टोरी पनि हालिदिइहालेँ के अरे इन्स्टाग्राममा, अब चाहिँ साँच्चीको चल्दैछ। साइज ओए आर्मीको भ्यान जस्तो देखेको नरहेछ। ओ हल्लियो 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 चाहिँ यार, कसम कसरी देखाउँदा हल्लियो चाहिँ यार, यो यार यो पुल हल्लिरहेको थियो यार, कसम हल्लियो चाहिँ यार। ओए भत्किन्छ यार यो पुल त। लगडा चल्दिस दमौली बजार त्यहाँ आउँछ है, म गोप्रोबाट केटा हो, गाह्रो नमानौँ त। यहाँको बाटो चाहिँ नबना रहेछ यार, झनै बजारको बाटो त सुरुमा बनाउनु पर्छ नि यार। हत्तेरिका यहाँको चाहिँ खत्तम रहेछ, यहाँको झन् सुरुमा स्टार्ट गर्नुपर्ने हो। खोइ के गरे आएको नि यिनीहरूलाई, मेबी इन्जिनियरिङलाई कहाँबाट सुरु गर्ने, कहाँबाट कहाँको बाटो सुरुमा इम्पोर्टेन्ट छ थाहा नरहेछ क्या आएको नि, कि मैले आएर भन्नुपर्ने हो। बन्दीपुर पनि अब एकैछिनमा पुग्छौँ हामी, हल्का अगाडि गएपछि एउटा टर्निङ छ, त्यहाँबाट छिरेपछि त बन्दीपुर स्टार्ट हो क्यारे होइन। त्यही हो, राम्रै छ यार। तर यहाँको के म दमौली कहिले पनि राम्रोसँग चाहिँ डुलेको छैन के। यो बाटो चाहिँ हिँडिरहेको छ नि त, यता माथिबाट यो राइट साइड यताको गल्लीबाट छिर्छ क्या अलिकति माथिबाट, त्यताबाट हरिभरि ठाउँ जान्छ जस्तो लाग्छ कि मलाई। म गएको छैन, कुनै दिन म जान्छु त्यता। कसैले दमौलीको यसो दामी दामी ठाउँ छ भने कमेन्ट सेक्सनमा कमेन्ट हानिदिनु होला है। म कमेन्ट सेक्सनमा हान्नु, अनि म चाहिँ हेर्छु उसमा युट्युब सुट्युब गुगल सुगलमा हेर्छु होइन, अनि आउँछु जान्छु। ए होइन? ओए साला पहाड पहाडमा साला खनिरहेछ त बे। ओए ओए यसरी रोक्छ के सानो झुर भनेको चाहिँ। सर गइरहेको हुन्छ एउटा स्पिडमा झ्याप्प रोकिदिन्छ कि त्यो स्कुटरले रोक्यो नि भर्खरै, त्यस्तो गरिदिन्छ के। त्यस्तो चाहिँ भेरी डेन्जर। लगडा हो बाटो साटो घाटो। म एकचोटि स्कुटरबाट चिप्लेको बाटोतिर आउनु लाग्यो यार, बिर्सिरह। एकचोटि बवाल चिप्लेको थिएँ नि म केटा है स्कुटरमा। लोट्न त लोटिनँ तर लोट्नै लाथेँ के भन्नाले हाफ लोटेको थिएँ के। के भनेको त्यस्तै खुट्टा चाहिँ धन्न खुट्टाले बचाएको होरियानिर यतातिरै हो क्या, त्यो घुमेको क्या चलाउन त ब्ल्याक के यतै हो, यतैतिर हो। बाटो बाटोमा चाहिँ हाम्रो बाटोमा धुलो नहोस् भनेर यस्तो पनि गरिरहेछ, के भन्छ अरे, धुलो नहोस् भनेर त गर्छ साला, धुलो नै आउँदैन क्या फेरि। यो साला घिनलाग्दो कालो कालो धुवाँ फाल्छ फेरि यस्तो। हेर त कस्तो पिच्च थुकेको हो कि साला, बोतलले पानी फाल्यो अहिले। आमामामामा। म के भन्छ अरे गीत गाउन आएको ल है। ये सोचा था कब मैंने ये जाना था, हो कब मैंने ये सोचा था, कब मैंने ये जाना था, तुम इतना पसंद आओगे, तुम इतना पसंद चाहोगे, तुम इतना होगे मुझे, मेरे महबूब मेरे सनम, हा हु हा मेहरबानी करम। साला त जामसाम भएछ क्या, एक्कासी यति धेरै बाइकहरू आयो त बा, जामसाम छ क्या यता, एकैचोटि आयो त यति धेरै बाइक। अनि साला बन्दीपुरको बाटो त अहिलेसम्म त आउनु पर्ने हो त मुला, के म कटिसकेँ मासाला, के म काठमाडौँ जाँदैछु? ल अहिलेसम्म त आउनु पर्ने हो त। होइन जाम त जामै छ क्या केटा यार, हल्का फुल्का जाम भाइब्स पनि आएको छ है, होइन होला जाम त, तर म त बाइक छिराउने हो, माथिबाट छिराइदिउँ, छिर्दिने हो छिर्दिने हो। बाइक भएको फाइदा यो छ क्या केटा, हेर्न ए सर आहा गर्दै गयो, ला ला ला। अब अड्क्यो, उताको एङ्गलबाट पनि जान नमिल्दो रहेछ। बाइक भएको फाइदा चाहिँ यो हो कि केटा, लप्प छिर्यो जताबाट नि, यताबाट पनि छिर्यो, यताबाट त नमिल्दो रहेछ यार, न त छिर्दिनु त मिल्ने भयो त। के को जाम हो यो त? साला ल्यान्डस्लाइड गएको हो कि फोडेको हो ढुङ्गा यार? त्यो ढुङ्गा त फोडेको होला, ल्यान्डस्लाइड त होइन यार, यस्तो खाले त जान्दा यार ल्यान्डस्लाइड यार। यहाँनिर हल्का जाम हुँदो रहेछ क्या, लामै जाम बसेको रहेछ त यार। बाप रे बाप, कहाँनिर रोकेछ बाइक चाहिँ? ए आमा, ओए कहाँ हो जाम यार, छिराउन नमिल्दो रहेछ यार। यस्तो बाटोमा त केटा हिरो भऱ्यो, बिच बिचबाट छिराउने होइन है, फेरि दुईटा गाडीले माछालाई चुम्बक बनाइदिएला मलाई पिचित्त। ओ ओए ओए बाप रे बाप, अब त सकियो होला नि जाम। ओहो जाममा पऱ्यो भने त फक्टअपै हुन्छ यार, एक माथि यस्तो गर्मी, एक माथि बाटो त्यस्तै, धुलो त्यस्तै, गाह्रो। छिर्छ र यहाँ, छिर्यो ल ठिक छ। आइ माछालाई कति लामो जाम हो। ए कुन देशको गाडी हो मुला? चाइनिज गाडी। ओ कति धेरै हो चाइनिज गाडी मुला, दुईटा मात्र रहेछ, कति धेरै भनेको मैले, कत्रो ठुलो है, दामी देखिने के। मासला जाम त कत्रो लामो हो मुजी। ए मासला मेरो नाकबाट रगत आउनु लाग्यो क्या, कस्तो कस्तो भयो यार। ओ ओ ओ छिर्यो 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 छिर्यो, राइडर के त म कटिहाल्यो नि जाम। होइन ल केटा यहाँ त मुला यार बन्दीपुरमा आइ ल मुजी। ओ बन्दीपुरमा मुला आइ केबुल कार बनाएको छ, अब आउँछ बन्दीपुर चाहिँ होइन।
त्यहाँ मैले भर्खरै बन्दीपुरमा त्यो चित्र देखेको थिएँ कि जानुपर्ने ठाउँ बन्दीपुर हिल्स भनेर, त्यहाँ केबल कार पनि थियो के। आइ बन्दीपुरमा नि केबल कार छ र? मलाई थाहा थिएन यार छ भने चाहिँ केटा हो यार, के बनाउँदै गरेको हो? पहिला त थिएन त्यो कुरा चाहिँ मलाई थाहा छ, भर्खरै भर्खरै बनाएछ भने थाहा भएन। तर म आज भन्दैछु केटा हो, बन्दीपुरमा केबल कार छ कि छैन? भर्खर मैले चित्र देखेको थिएँ केटा हो, कसम। डेन्जर चेकिङ हुँदो रहेछ त यहाँ त यार, चेकिङ गरे गरे गर्दो रहेछ यार यहाँ त यार। बा कति धेरै ठाउँमा चेकिङ हो यार। पहिला त म ढाँटे होइन, जाँदाखेरि काठमाडौँ जाँदाखेरि एकचोटि पनि चेकिङ पर्थेन यार। त ल केटा फाइनल्ली अब चाहिँ बन्दीपुर हामी छिर्न लागिरहेछौँ। हो योपालि त साँच्चीको हो केटा, साँच्चीको। यो पुलपछि आउँछ कि बन्दीपुर, मलाई थाहा छ। यो बन्दीपुर यो पुलपछि एउटा गल्ली छिर्नुपर्छ राइट साइडमा होइन, अनि त्यहाँबाट चाहिँ फेरि डाँडा डाँडा चढेपछि बल्ल आउँछ। ए त यहाँबाट नि आधी घन्टा जति त लाग्छ यार, लाग्दैन र लाग्छ यार आधी घन्टा जति त यार। कहाँबाट ऊ त्यहाँबाट छिर्ने? ए ए ए यस्तो ल्याप्प रोकिदिन्छ क्या, यस्तो जोल्टिङ सोल्टिङतिर त चलाउन नि झ्याउ लाग्छ यार मान्छेको पछाडि त। ल केटा यहाँबाट बन्दीपुर जाने चाहिँ हो, यहाँबाट राइट साइडबाट अब स्याट्ट छिर्ने हो हामी। ल welcome to Bandipur, thank you. ल केटा बन्दीपुर यहाँबाट सुरु भइसकेको छ। अब हल्का माथि गएर भेटौँला, एउटा ठाउँमा गएर रोक्छु पनि म अफकोर्स बन्दीपुर पुग्नुभन्दा अगाडि, अनि हल्का फुल्का कुरा गरेर जाम्ला होइन। ल केटा हामी चाहिँ जाँदैछौँ होइन। अनि भर्खरै यसो याद गरेको क्या मैले, म चाहिँ बन्दीपुर चाहिँ लास्ट टाइम भनेको 3 वर्ष अगाडि आएको थिएँ क्या, त्यतिखेर भ्लग पनि गर्थेन क्या हो, अलिअलि कुराहरू याद छ। हाम्रो भ्लगर बहिनीहरू पनि आएको थियो क्या, मैले यसो याद गरे अनुसार चाहिँ त्यतिखेर झर्दाखेरि चाहिँ ड्युक स्युकमा आइरहेको थियो, ड्युक भन्ने यतिकै थाहा पाएको भ्लगरहरू आएको थियो भनेर चाहिँ त्यतिखेर चाहिँ आएको थियो क्या है। तल झर्दाखेरि उनीहरूलाई देखेँ जस्तो लाग्थ्यो बहिनीहरूलाई, तर त्यतिखेर दादाले भ्लगै सुरु गर्थेन यार। म चाहिँ क्रस फायरमा आएको थिएँ कि लास्ट टाइम यहाँ आउँदाखेरि। मेरो कहाँ छ यार फोटो यार, स्टोरी त राखेको छैन मैले फोटो राखेन यार। यसो मेरो त्यो एक्सिडेन्ट हुँदाखेरि आएको थिएँ, त्यो पनि भर्खरै भर्खरै एक्सिडेन्ट किनेको थिएँ, अनि मोटा टायरमा आएको थिएँ कि त्यतिखेर त्यो एक्सिडेन्ट लास्ट दुःख दिएको थियो, त्यो पनि याद छ मलाई। साला ओ के हो यो? ए पिङ रहेछ यार, यस्तो यस्तो नि बनाएको रहेछ त यहाँ त यार। डेन्जर रोलले हान्दै आएको यार त। टर्निङमा त्यसरी चलाउनु हुँदैन यार केटा यार। म जसरी पनि त्यो जुन ट्याक्सी ड्राइभर छ त्यसरी पनि मैले पनि ठ्याक्क ओभरटेक गरेर आएको थिएँ नि त हेरेर अगाडि, झ्याप्प त्यसरी आउन सक्छ नि, भ्ल्यात्त हुनसक्छ, धन्न भएन अघि चाहिँ। ल केटा हामी चाहिँ लगभग लगभग बन्दीपुर आइसक्यो जस्तो लाग्छ होइन। हामीलाई चाहिँ मलाई लाटो हिसाब गर्दा चाहिँ 15 to 20 minute जति लाग्यो क्या यहाँ माथिसम्म आउन, 10 to 20 मिनटभित्र आइँदो रहेछ माथिसम्म चाहिँ, मलाई त्यस्तै लाग्यो है। धेरै टाइम त लाग्यो जस्तो लागेको छैन क्या, त्यो 15 मिनट एराउन्ड लाग्यो होला, धेरै लाग्यो भने चाहिँ। म चाहिँ आधी घन्टा जस्तो लाग्ला जस्तो लागेको थियो कि, तर कता हो यताबाट जाने? होइन यार दाइ, यताबाट चाहिँ कता पुग्छ नि? यताबाट गयो भने चाहिँ डाइरेक्ट बाइक जाँदैन उता जान्छ? ओ हुन्छ ल केटा जान्छ रे डाइरेक्ट बाइक पनि। अनि ओ my God, यहाँ त नेपाली प्रहरी सुरक्षा पोस्ट पनि रहेछ र मैले त आजै देखेँ क्या। ल यताबाट जान्छ कि क्या हो? खास त माथिबाट गयो भने चाहिँ हिँडेर जानुपर्छ, यताबाट गयो भने चाहिँ के हो कुनै थाहा छैन, तर सुरुमा यताबाट जाऊँ होइन। यताबाट कता ग्राउन्ड पनि पुग्छ यार, पुग्न त यार। हो हो डेन्जर हेऱ्यो त्यो फुच्चेले त आँखा यत्रो ठुलो पारेको यार, कसम यार ढाँटे होइन। होइन यताबाट त ग्राउन्डतिर पुग्छ जस्तो लाग्थ्यो यार, बजार जान चाहिँ हिँड्नै पर्छ जस्तो लाग्यो यार। तर यता त राम्रो हो कि त्यो हिँड्नु पर्ने चाहिँ, किनकि हुन्थ्यो यार है, छिराउनु दिएको भए झन् दामी हुन्थ्यो होला है। हुन त अलिकति पल्युटेड हुन्थ्यो होला, maybe not, I don't know, no comment. तर म अल्छी भएर चाहिँ बाइक लानु पाए हुन्थ्यो भनेको है फेरि। कहाँ पुग्छ यताबाट? यताबाट चाहिँ कहाँ हो त यार? बन्दीपुर गाउँपालिका काँडीखेल, यताबाट चाहिँ टुँडीखेल। कता पुग्छ नि त यता? यता चाहिँ कता पुग्छ हजुर? टुँडीखेल। अनि यो माथि चाहिँ?
ए टेबल कार नि छ यहाँ, अहिले नि चल्छ हो र? ल ठिक छ केटा, धन्यवाद दाइ। ल केटा हामी चाहिँ यताबाट सुरुमा टुँडिखेलतिर जान्छौँ क्यारे होइन। अनि यता भर्खरै भर्खरै बनाएर रहेछ केबुल कार। अन्त दादालाई सबै कुरा थाहा हुन्छ नि मुला होइन, त्यो थाहा नभए हो क्या। अनि केबुल कार पनि जान्छौँ, मासलाई खाजा खाएर जानु पर्ला केबुल कारमा यार है। खाजा खान चाहिँ म यता बन्दीपुरमा मेन त्यो उसमै खान्छु होला, त्यो रेट के हो भन्ने छ क्या, रेट मग हो कि के हो होइन। Big shout out to chill pill, त्यहाँको दाइको हो क्या। यता जानु पर्ला कस्तो रहेछ नि, जे पाए त्यही रहेछ खानेकुरा भनेर रिभ्यू हान्नु पर्ला। ओइ कहाँ पुग्यो? तर मलाई भोक लागेको छ यार, यस्तो यस्तो ठाउँमा डुल्नुभन्दा पनि मलाई सुरुमा भोक लागेर आएँ। कहाँ हो, यहीँसम्म मात्र हो। त्यो मासुलाई भित्र लानु पाउन्न? ल मा भित्र लानु पाउन्न भाइ, भित्र लानु पाउन्न? ल मा चिजको के हो यार यस्तो यार। ल केटा यसो त्यही पनि हेरौँ न कहाँ पुग्दो रहेछ। त्यो नै एकछिन सुरुमा हामी एकछिन टुँडिखेल हेरौँ होइन। हुन त केही पनि छैन यार, मलाई भोक लाग्यो यार, अरू भन्दा नि मेन कुरा भनेको त यार। ल म चाहिँ लगडा कुरा चाहिँ के भयो भने दादा सुरुमा यहाँ बन्दीपुरमा हेर्न आएछौँ। यहाँ चाहिँ बन्दीपुर टुँडिखेल रहेछ यो चाहिँ होइन। जमानामा आएको थिएँ यार, तर लास्ट टाइम म आउँदाखेरि चाहिँ यता चाहिँ आएन कि साला। तर यहाँ चाहिँ बाइक चलाउनु नपाउँदो रहेछ कि, त्यो चाहिँ झुर रहेछ क्या यार। तर राम्रो हो, बच्चा भाइहरू सानो सानोहरू खेलिरहेकोमा छिराउनु नै हुन्न। ओए माछला इन्टरनेसनल गेम भइरहेको छ यहाँ त, एक गोल खिचौँ न। ओ अँ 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 हान्छ कि हान्दैन है, पत्रुभन्दा चाहिँ राम्रो खेल्दा। ओए ए बालो तर हानिदिएर, ओए ओए पास कटा रहेछ। ओए यही आमामामामा गाह्रो हिरोहरू। आमामा डेन्जर पोज दिएर बसेको फोटो त होइन भोसडीको।
भिडियो के डुङ्गा।
अँ भिडियो।
हेलो हेलो, एकदम माया छ दाइलाई,
आमा यिनीहरूको फोटो खिचे त के भयो अरे भाइ भन्दै त।
एकदम माया छ दाइलाई।
अँ अनि केटीहरूलाई पनि
केटीहरूलाई त छ नि। भयो दाइ, त्यस्तो अलि नभनौँ मलाई।
यहाँ चाहिँ नभन्ने। आमा ल ठिक छ, म एउटा तिमीहरू ग्रुप फोटो खिच्छु, मेरो उसमा हाल्छु इन्स्टाग्राममा त्यहाँ स्क्रिनसट लिन मुला।
थम्बनेल। छम्माको नाम भन न साथी।
ए छ
सिजुकी है, सिजुकी।
हो। ए बा अनि कुन चाहिँ रे?
अमिषा गर्जा मगर, अमिषा गर्जा मगर।
छिरुजी भने त्यो त भर्खरै।
यसको हो नि त सिजुकी त।
ए यसको हो। ए यसको चाहिँ
अमिषा गर्जा मगर।
अमिषा गर्जा मगर। अरू चाहिँ सब सिङ्गल बोय हो यहाँ, पीडित सिङ्गल।
बिजोग छ यिनीहरू त।
साँच्चैको सिङ्गल हो कि केटी नपाएर सिङ्गल हो कि के हो खास? कि मन नलाएर कि के? मन नलाएर पढाइमा ध्यान दिनुपर्छ होइन। यस्तो हुनुहुन्न, यस्तो यस्तो खत्तमहरू साला।
एससीको इक्जाम आउँछ अब।
एससीको इक्जाम आउँदैछ होइन, केटी भेट्दै हिँड्ने मा हो।
प्राइभेट भन्नु कि धेरै प्राइभेट हो कि प्राइभेट होइन, थोपडाले साथ नदिएको।
अँ प्राइभेट हो तिमीहरू? ओ सही हो सही हो। अर्को आयो फेरि भोसडी। हजुर हाम्रो चाहिँ के भन्छ रे, के अरे होइन साजन होइन भोसडी, बाह्रै
साजन। आवासीय माध्यमिक विद्यालय साजन सुनार।
आवासीयको हिरो साजन सुनार। ल भन्दैन त भाइ, एक दुई शब्द हान्थ्यो ल।
दाइलाई सब्सक्राइब हान्नु होला।
होइन होइन आफ्नै बारेमा के।
ए मेरो नाम चाहिँ साजन सुनार, दमौलीमा बस्छु म चाहिँ, 10 कक्षामा पढ्छु अहिले।
अर्को वर्षबाट सबले चिन्छ होइन।
अर्को वर्ष चिन्छ मलाई अब सबले।
अनि यो चाहिँ सानो चाहिँ को हो त?
यो नि साजन।
ए माछको यिनीहरू त कमेडी रहेछ यार। कहाँ गयो त्यो अर्को?
साजन झोला।
यो पूजन रे, अर्को एउटा बहिनीको नाम नि पूजन थियो।
दाइ यो लिल झोलाको भाइ, यो झोला, यसको नाम पनि झोला हो नि।
ए को लिल झोला? ए त्यो
अँ त्यो के त्यो
त्यो
खुसी हान्छ
त आयो भाइ,
हो त ल।
सम्झाउनु पर्यो, त्यस्तो गीत गाउने हो। ल हान्दैन त, हान्दै हान्दै, ल हान्दैन त, हान्दैन हान्दैन हान्दै हान्दैन त, ल हो ल हान्दैन त भाइ, ल
हल्का दाइ, हल्का ऱ्यापर अझै कटले थाहा हुन्छ नि।
हान्दैन त, हान्दै
होइन दाइ, अहिले मुडमा छैन कि म।
हो र। मुड ल्याउनु चाहिँ के गर्नुपर्छ त?
मुड ल्याउन अब केही
एक हानिदिनु पर्छ।
एक दिनुपर्छ।
होइन भए पर्दैन।
यो चाहिँ लास्ट सिरियस रहेछ फेरि। यसको नाम के हो? ए मा हो
दाइले नेपाली भाषा बुझ्दैन कि अलिकति होइन, बिहारबाट आएको यो।
घानाबाट आएको कि दाइ, घानाबाट?
हो र, हो भाइ साँच्ची हो, बिहारबाट आएको तिमी?
मानौँ मानौँ।
तेरिका बिजोग छ। ल राम्रोसँग पढ्नुपर्छ केटा हो, यस्तो रमाइलो समाइलो भन्ने यस्तै हो।
बाटै जामान दियो कि।
यो मा यसको नाम चाहिँ के रे भाइ?
मेरो नाम लक्ष्य थापा।
यसको गर्लफ्रेन्ड छ अरे मुला, 12 क्लासको रे मा।
त्यस नभन्नु नि, लाज ल्याइहाल्छ नि भने कस्तै।
कहिले आउँछ त यो भ्लग?
कहाँ कहाँ यसको नाम सुदीप हो?
यहाँ सुदीप
हो नि।
मेरो नाम सुदीप हो मुला।
दाइ ल।
हो?
सेम।
ल बुम।
बुम।
सब जुडुवा जुडे रहेछ यसको। साजन साजन, पुरन ए पूजन पूजन, सुदीप सुदीप। अरू कसको दुईटा नाम छ?
अरू त होइन।
हो, त्यति हो बाँकी अब।
युनिक, सबसे युनिक नाम फेरि मेरै हो नि फेरि।
हावा। ल केटा, अब चाहिँ चल्दैछ होइन। Thank you भाइहरू, रमाइलो गरिदिएकोमा एकछिनमा होइन। ल ल ल, बाई बाई, ल मा ल bye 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 bye। सबजना राम्रोसँग पढ्नुपर्छ होइन, संसार जित्नुपर्छ। Thank you यार। तेरो ल केटा, अब चाहिँ हामी चाहिँ यता माथितिर जान्छौँ होइन। हाम्रो चाहिँ भाइहरू चाहिँ आज हनी बी हेर्न आएर रहेछ। जे होस् होइन। हजुर बाई बाई। ऊ त्यो बहिनीको नाम चाहिँ मलाई याद भयो क्या, पूजन पूजन। फर्स्ट टाइम सुन साजन। मा कति सजिलो नाम, पूजन साजन सुदीप। अनि मा कसको के भन्थ्यो यार है भर्खर यार, बिर्स्या तिनीहरू। युनिक, यसको नाम युनिक हो। ल ल ल ल ल, राम्रोसँग पढ ल है। हनीबी सनीबी हेर, त्यही अर्को वर्षबाट रैला हुन्छ। यो वर्ष अब लास्ट वर्ष हो क्या, राम्रोसँग पढ्नुपर्छ है। म मास्टरसँग चाहिँ पढ्नुपर्छ है। ल केटा, अब चल्दैछ अब त। ल केटा, अब चाहिँ चल्दैछ होइन। जस भाइहरूसँग भेटियो, खासै राम्रोसँग त घुम्न पाएन, यतातिर चाहिँ गइनँ म, किनकि बाइकै लान नमिल्दो रहेछ होइन, त्यही भएर गइएन। तर जान त मिल्थ्यो होला है, के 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 गर्ने भयो, तर के त्यस्तो जान नपाउने ठाउँमा चाहिँ हामी चाहिँ जबरजस्ती जानु हुँदैन भन्ने हामीलाई लागिरहेको छ होइन। ए यहाँ भाइहरू हिरोहरू पनि गयो सबैजनाहरू त।
Bye bye bye.
Bye bye. Pujan. आमा thank you मेरो भाइ। हामी नेपालको खेलाडी हो तिमी? सही हो, सही हो। ल ल केटा, अब चल्दैछ। अब चाहिँ हामी उता जान्छौँ, के भन्छ अरे, केबल कारतिर जान्छौँ। मलाई थाहा छैन कस्तो के छ त्यो केबल कार होइन। जस तिमीहरूको लागि नि फर्स्ट टाइम, मेरो लागि पनि फर्स्ट टाइम, मेरो लागि त फर्स्ट टाइम हो, तिमीहरू त आइसक्यो होला मेबी, मेबी not होइन, त्यो थाहा छैन मलाई। तर म चाहिँ फर्स्ट टाइम जाँदैछु केबल कारतिर। ल चल्दैछ है। आमा चल्दैछ केटा हो, भागो। तेरिका मजा भयो यार। आमा भर्खर एसएलसी दिन लाएर रहेछ हाम्रो भाइहरूले चाहिँ। त्यसो राम्रोसँग दियो है केटा हो, माकुरी हेरिरहेछ भने चाहिँ। तेरो रमाइलो रहेछ। आमा हल्का मलाई स्कुलको याद आएको थियो होइन, बहिनीहरू पनि थियो तर लजाइरहेको थियो बहिनीहरू चाहिँ। अब मलाई उस पनि गर्न मन लागेन के अरे, ए गर्न मन लागेन क्या। अब बिग साउट त हाम्रो पूजन बहिनीलाई, पूजन बहिनी पूजन भाइ सबैजनालाई। कहाँ हो यताबाट जाने चाहिँ मुला? ओहो अफ रोड त अफ रोड छ, अफ रोड भन्नाले हल्का खल्चाङ खुल्चाङ बाटो छ। कहाँबाट रहेछ यो साला शरीर, कहाँ हो यताबाट पुग्ने चाहिँ? अच्छा त्यहाँ कता हो नि केबल कार? ए यो हो, चलिरहेको छ। यहाँबाट तल झर्न मिल्छ। यहीँ हो राख्ने चाहिँ पार्किङ? अँ हजुर। ए यहीँ यो पार्किङ, ओ भित्र लानु मिल्दैन। ल केटा यहाँ रहेछ है, यो चाहिँ के रहेछ, यहीँ हो दाइ पार्किङ चाहिँ? ल ल रोक रोक रोक, म एकछिनमा भन्छु केटा ल अब यताको बारेमा। चाहिँ आइसकेका छौँ होइन, अनि दाइले यहाँ ढुक्क हुन्छ, ए हराउनु यताउता भनेछ है। हजुर मिडिया होइन, आफ्नै संसार हो दाइ। हजुर क्या मिडिया सिडिया होइन नि, म कहाँ मिडियाको मान्छे जस्तो देख्छु। हुन त आजकल त भेष बदलेर आउँछ, तर म मिडियाको चाहिँ होइन, म चाहिँ जस यत्तिकै। टिकट काट्ने पनि भित्र हो दाइ। ल केटा यो चाहिँ रहेछ होइन, यसको नाम चाहिँ के रहेछ भने चाहिँ बन्दीपुर हिल्स रहेछ। यो चाहिँ बन्दै गरेको रहेछ। अनि केबल कार पनि रहेछ। मलाई चाहिँ म आज ढाँटे नै यहाँ आउँछु भनेर चाहिँ आएको होइन, बाटोमा देखेको थिएँ बोर्ड, अनि सोद्धा सोद्धा यहाँ हुन्छ है भनेर भन्न थाल्यो। सो चाहिँ म अनि एकताल अनुभव गरिदिउँ न त भनेर एकताल केबल कार चढ्छु अनि घर आउँछु। ल यस्तो रहेछ केटा हो, म त फर्स्ट टाइमै आएको रे। मेरो सम्पत्तिहरू त्यहीँ छ यार, के गायब भयो भने अर्को आपत हुन्छ यार है। ल ठिक छ केटा, टिकट सिकट कति के पर्छ भनेर म एकछिनमा भन्छु होइन, यहाँ टिकट काटिसकेपछि। त्यही हो, केबल कार इन्ट्रान्स यो रहेछ। हो टिकट काट्नमा त मान्छे नरहेछ त। कोही मान्छे छैन यहाँ त, के हो? हेलो, यहाँ मान्छे छैन केटा, यहाँ काउन्टरमा त मान्छे छैन के अरे।
मान्छे छैन बाजे? ल केटा, cable car, cable car, oh my god. ल केटा, यहाँ चाहिँ हाम्रो काउन्टरको मान्छे अझै पनि आएन। त्यसले गर्ने केबल कार चाहिँ मजाले हिँडिरहेको रहेछ। हो, टन्नै मान्छेहरू आएर रहेछ यार। आमा, म पनि त्यो सुरु सुरुमै चढ्ने भाग्यमानी भयो। तर साला यार मान्छे नै आउँदै आएन म कतिखेर। साला यो रेस्टुरेन्ट पनि बनाउनु लाग्छ क्या, यो चाहिँ के हो थाहा छैन यार। तर यसो हेर्दाखेरि चाहिँ रिसोर्ट सिसोर्ट समथिङ केही होला है। मासला कत्रो ठुलो बनाएको यार। यता स्विमिङ पुल पनि बनाउँछ होला। त्यही हो। ए यहाँ रहेछ, यहाँ रहेछ। ए यहाँ दामी कुरा रहेछ नि त। यहाँ आएपछि घुम्नुपर्ने ठाउँहरू के यस्तो रहेछ केटा। यहाँ चाहिँ खड्का देवी माई टेम्पल 200 मिटर टाढा रहेछ यो चाहिँ। अब बन्दीपुर बजार त होइन, म खाजा खाने ठाउँ यही नै हो। अनि अर्को रहेछ टुँडिखेल, अघि म भाइहरूसँग भेटेँ नि त्यो ठाउँ भयो। ए बुद्ध गुम्बा पनि रहेछ यहाँ, रानी वन भ्यू पनि रहेछ, मिनी ग्रेट वाल थानी माई टेम्पल। ए कहाँ हो यो? ए, अहिले सोध्नु पऱ्यो यार, यो कहाँ रहेछ यार। मलाई मिनी ग्रेट वाल रे, त्यहाँ म अहिले जान चाहन्छु म। मेरो अब चेकलिस्टमा यो छ है, मिनी ग्रेट वाल। म जान्छु होला अहिले भयो भने। ल केटा, अब चाहिँ चल्दैछ होइन। यहाँ चाहिँ अलिकति साउन्ड आएको छ। म चाहिँ अहिले त्यो यहाँभित्र चढेपछि भन्छु यताउता। ओ जान्छ, चढे हुन्छ। ओए ल केटा, यहाँ चाहिँ चिल रहेछ यार, मा एक्लै बस्न पाउँदो रहेछ। त्यस मजा ए बिचमा। ल ल केटा, एक्लै बस्दा चाहिँ बिचमा बस्नु पर्दो रहेछ। अनि हाम्रो चाहिँ यहाँको टिकट चाहिँ 500 रुपियाँ लिँदो रहेछ टु वेको के। वान वेको काट्यो भने चाहिँ 300 लिँदो रहेछ भने चाहिँ टु वेको चाहिँ 500 प्लस यो खाजाको भाउचर पनि पाउँदो रहेछ। म चाहिँ खास बन्दीपुरको त्यो उसमै गएर खान्छु भनेको थिएँ, तर यहाँ 500 रुपियाँ तिरेर भाउचर पाइसकेपछि चाहिँ के के पाउँछ सोध्नु पर्ला। जुस सुस खान्छु होला, हेरौँ के रहेछ यार। शिव महिना उत्सव साउन एक खै यो त बुझिनँ मैले के हो। अनि यहाँ बिल चाहिँ यहाँ यस्तो छ, ल के म देखाइदिन्छु बिलै। बिल चाहिँ 500 रुपिज बुझ्यो नि, भ्याट स्याट यताउता जोडेर 500 रुपिज हुँदो रहेछ बुझ्यो। टु वेको 500, वान वे मात्र गर्ने भए चाहिँ 300 भनेपछि टु वे गर्दा फाइदा भयो होइन। म चाहिँ यसो गएर भ्यू चाहिँ देखाइदिन्छु केटाहरूलाई, 500 रुपियाँ वसुल आइदिन्छु। वा हिँड्यो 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 हिँड्यो। ओए मा डेन्जर हल्लिँदो रहेछ यार, मासले एक्लै बस्न त नहुँदो रहेछ कि क्या हो यार। ओए कस्तो डेन्जर हल्लिँदो रहेछ नि त केटा हो। ओ माका ओए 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 डेन्जर फास्ट जाँदो रहेछ यार। ओए रोलर कोस्टर, ओए माचिसको खोल, आमामा बवाल हल्लिँदो रहेछ केटा हो। मा कसम हल्लिरहेको छ यार यो यार। छेउमा नबस भने हो, उताको साइडमा बस्नु पर्यो। ओए माचिस हेर्दै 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 केटा हो। ओए ल माचिसको खोल सही रहेछ त यार। ओए मुजी बवाल देखेछ यार। एउटा इन्स्टाग्राममा स्टोरी हाल्नु पर्यो। ल केटा देखिन चाहिँ हरिबै देखिँदो रहेछ यहाँबाट। आइ मासला आइ, यहाँबाट त तपाईँको साला त्यो हाइवेमा पुग्छ कि क्या हो? है म त्यत्रो बाटो घुमेर आएँ नि, बाटो त्यहीँ आएँ। ए मलाई त्यहीँ मुनि पुग्छ क्या यहाँबाट त? है म कहाँबाट छिरेँ क्या, त्यतै कताबाट। अघि म त्यो दो बाटो दिएछ नि क्या, त्यहाँबाट त्यो माथिबाट छिरेको हो क्या है, बिर्सिया होइन। त्यहाँबाट त्यहाँ पो रहेछ त। ठिक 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 ठिक। अँ त्यो पनि ठिक हो केटा हो। यस भ्यू सिउ त यस्तै भ्यू पनि राम्रै देख्दो रहेछ, not bad. हेर्न यस्तो देखिन्छ भ्यू चाहिँ, देखेछ। पैसा नि सस्तै हो जस्तो लाग्यो है मलाई चाहिँ, किनकि पोखरामा चाहिँ के छ भने चाहिँ 700 हो कि समथिङ त्यस्तै छ कि क्या, टु वे हो कि वान वे क्या। पोखरामा महँगो छ यार भरे यार यहाँको भन्दा चाहिँ यार, होइन र? 700 जस्तो लाग्थ्यो है पोखरामा चाहिँ टु वेको, तर म स्योर छैन केटा हो, सरी है रङ भनेछु भने, त्योभन्दा सस्तो भएछ भने सरी, महँगो भएछ भने सरी होइन। म अस्ति नै जाँदाखेरि चाहिँ त्यति थियो जस्तो लागेको थियो। अनि हाम्रो चाहिँ इस्टिमेट टाइम चाहिँ यहाँबाट त्यहाँसम्म हुन चाहिँ लगभग यहाँसम्म आउनु कति मिनट लाग्यो? 2 मिनट लाग्यो त्यहाँ माथिबाट आउनु यहाँसम्म। हेर्नु म त्यो माथि छ यार। ओ माका साला यार धमिलो धमिलो देख्दो रहेछ यार साला। आइ अनि यो त्यो केबल कार छ नि केटा, 2 महिना मात्र भयो अरे। अब यो भ्लग चाहिँ अब 1 महिनापछि आउँछ होला त्यो। सो यो बनाएको चाहिँ 3 महिना जति भयो भनौँ न है भ्लगको हिसाबमा चाहिँ। नि केबल कार चाहिँ कस्तो छ भने चाहिँ यहाँको यो डिजाइन चाहिँ यस्तो छ है, अलिकति कस्तो के चक्लेटी चक्लेटी कस्तो कस्तो कलरको रहेछ, सानो रहेछ केबल कार चाहिँ, त्यस्तो साह्रो ठुलो चाहिँ नरहेछ। अनि खासैमा राम्रोसँग नबनाएर होला मेबी त्यो रिसोर्ट हो कि होटल, त्यही भएर अझै फिनिसिङ हुन बाँकी छ होला। यो माथि चढ्न पाउँछ कि पाउँदैन होला है, चढ्न पाए त सही हुन्थ्यो यार। घ्यार गोर्नुमा पनि हुँदो रहेछ। भ्यूको म सब मजा देखाइदिएँ। ए, यहाँसम्म आउँदा मलाई 4 मिनट जति लाग्यो होला, भनेपछि लगभग 7-8 मिनट चाहिँ घुम्छ। अहिले म झरेर सोध्छु कति मिनटको डिस्टेन्स रहेछ यहाँबाट त्यहाँ जाने भनेर, अनि भन्छु म ट्याक्क। यहाँ मैले त्यतिको अनुमान लाएर जोतको भन्नुभन्दा होइन, मैले ठ्याक्क रियल टाइम भन्यो भने केटाहरूलाई पनि फेयर हुन्छ नि त होइन। तर मेरो चाहिँ कस्तो कान खर्र हुँदो रहेछ यार, यो यस्तोमा चढ्यो भने कान डुम्म हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ यो भित्र चाहिँ यस्तो नखाइदिउँ होला है केटा, यो चुरोट सुरोट भेप पनि नखाइदिउँ होला है। मसँग भेप त छ, त्यो पनि नखाइदिउँ क्या, नखा भने चाहिँ खानुहुन्न कि। यस्तो कुरामा चाहिँ हेलचेक्राइ गर्नु हुँदैन कि, बुझेनौ? ए कोही नै छैन क्या अरे, कोहीले पनि देख्दैन क्या अरे भनेर चाहिँ भेप सेप चुरोट सुरोट रक्सी सक्सी, रक्सी खायो भने त के नि हुन्न होला। त्यो पनि नखानु, नखा भने चाहिँ नखा न केटा हो, त्यो 10 मिनट जति त हो, धेरै भयो होइन र। त्यो हो र त्यो कुरा चाहिँ अलिकति अनुशासनमा बस्थ्यौँ होला होइन, त्यही हो। तर यार बिचमा उभियो नि केही नहुँदो रहेछ केटा हो, छेउमा उभिनु हो, ए हल्लिन्छ क्या हो, नहल्लिन चाहिँ नहल्लिँदो रहेछ यार। अनि यस्तो यस्तो नि गर्नु नहुँदो रहेछ, यो हात सात निकाल्ने काम, यहाँबाट यस्तो यस्तो गर्ने, यस्तो यस्तो यो मान्छेहरू त्यहाँ छ। ओ my God, त्यहाँ त कतिजना बसेको, 1 2 3 4 5 6 जना रहेछ त्यहाँ त। बा हेरिरहेको छ फर्क, Hi bye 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 गरिरहेको रहेछ फुच्चीले। ओइ के हो यहाँ, ओए माचिसको गोल के हो यो? हेर्न केटा, यो लोडा लसुन जस्तो चिज के हो यो? ओए मुला, यो त हनी हो क्या? ओए के हो यो? ओए के हो यो? ओ मा, ओए चराको गुट, चराको गुट, चराको गुट रहेछ केटा, चराको गुट, चराको गुट, चराको गुट, चरा देख्यो, चराको गुट रहेछ त्यो। बवाल बनाएको यार। त्यहाँनिर त ठिकै हो, उताकोनिर चाहिँ नबनायो हुन्थ्यो बिचराहरू मर्छ यार, नत्र यार झुर हुन्छ यार। ओ लामै रहेछ यार, तर यो केबल कार यार वर्थ इटै वर्थ it के त, वर्थ it, मजा आउँदो रहेछ। सकेसम्म त एक्लै कि दुईजना आउनु होला होइन। अनि सेक्कुमा कि ठ्याक्क खाली हुनु त यहाँ यो ठाउँमा चाहिँ त्यस्तो साह्रो उस चाहिँ हुँदैन जस्तो लाग्छ होइन, म्याक्सिमम् खाली नै। सिजनमा आयो भने त फक्टअपै होला होइन, अरू बेला आयो भने चाहिँ जस उसै हुन्छ होला, के भन्छ र, यस्तै खाली खाली हुन्छ होला, जुन चाहिँ राम्रो हो। खाली भयो भने मजाले भ्यू खिच्नु पायो नि त, नत्र माछाले त्यो दुई तिनजना आयो भने त एउटा यता बस्छ एउटा यता बस्छ, अनि यस्तरी अगाडि खिच्यो भने नि त्यहाँ मान्छेको थोपडा खिच्नुपर्छ, झुर हुन्छ नि त, भरे एक्लै ठिक रहेछ यार। अहिले फर्किँदाखेरि नि एक्लै पऱ्यो हुन्थ्यो यार, कस्तो मोज हुन्छ यार। है ओ ब्युटिफुल हाउस, बाख्रा रहेछ साला, चोर्न आउनुपर्छ क्या। ल केटा हामी चाहिँ एन्डिङतिर आए जस्तो छ लाग्छ होइन, त्यो चाहिँ एन्डिङै हो। धेरै यहाँनिर चाहिँ यसरी ओए घ्यार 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 घ्यार। ओके कहाँ हो खाजा खाने? खाजा खान जानु पऱ्यो। पानसिटीमा चिल हुन्छ केटा, बन्दीपुर आउनुपर्छ, केबल कार चढ्नुपर्छ, पानसिकमा खानेकुरा पाउँछ। मैले धेरै खानेकुरामा चाहिँ ढाँटे होइन, मैले धेरै केही पनि एक्सपेक्ट गरेको छैन, तर जे दिन्छ त्यही खान्छु म। एक्सपेक्ट चाहिँ मैले केही पनि गरेको छैन, त्यस्तो हाई एक्सपेक्टेसन हुन्छ नि त, किनकि सुरुमै यो केबल कारमा चढ्ने मौका दिइसकेको छ। सो हेरौँ, केटा आयो आयो घ्यार घुर गरेर रोकिरहेको छ। ओए मासला इन्डिङमा त यस्तो पनि रहेछ। अब ढोका खोलिदिन्छ होला मासला। ओए खोलिदियो ढोका, खोल्दैन त यार। ओए मासला मलाई खुरुखुरु माथि पठाइदियो यार। ओए पुरा ठोकिँदो रहेछ यहाँ त, खोल्दैन त यो, मलाई कहिले खोलिदिने हो यो? ल केटा यो मुजी त खोल्दैन त। खोल्यो क्या, खोल्यो खोल्यो। सही हो। कता हो नि खाजा खाने ठाउँ? ए माथि हो। ल केटा यस्तै रहेछ यहाँ चाहिँ, केबल कार सेबल कार भयो क्या रे। अब 500 रुपियाँ त्यो कुपन दिएछ क्या रे, यता के पाउँदो रहेछ बुझेर आउनु होला नि होइन? त्यो कहाँ हो? माथि हो त्यो कुपन देखाउने माथि। ल केटा माथि हो अरे। ल के रहेछ? ए माथि नै रहेछ, माथि नै गइदिउँ न। ए माछा के हो यहाँ पुरै उस गीत बजिरहेको छ के त, ओम भुव भुव स्वाहा बजिरहेको छ। ओए डेन्जर ठाउँ रहेछ त बा, दामी चिसो पनि रहेछ है यहाँ है। ल माकुरे के हो यार, बियर सियर नि पाउँदो रहेछ, तर बियर चाहिँ खानु। ओए यहाँ टोइलेट हो कि आयो? म टोइलेट जानुपर्ने थियो यार। ओए कस्तो उस भाइब्स आएको यार यो त मासला हरिबे रेस्टुरेन्ट। ओए मासला, ओए ओए मा डेन्जर रहेछ त टोइलेट। ल मा यस्तो त मुत्यो होइन केटा हो, बाहिर भ्यू हेर्दै मुत्न मिल्दो रहेछ यार। उता मान्छे पनि त रहेछ, तर मलाई मुत चाहिँ आएको होइन, मलाई चाहिँ जस्ट थोप्रा मिलाउन मन लागेको हो क्या। लास्टै उस भयो नि त गर्मी भएर। बन्दीपुरमा जुङ्गा नि काटिदिनु पर्छ क्या गर अहिले। मासला कति चाँडो पलाउँछ यार जुङ्गा।
यहाँ चाहिँ के रहेछ भने चाहिँ यस्तो दिँदो रहेछ कि त्यो उस कुपनको चाहिँ दियो भने चाहिँ होइन। अनि मैले यस्तो त खाँदिनँ खास भन्ने भए होइन, तर फोकटमा पाएपछि खान्छ होइन, त्यस कुपनमा आएको रहेछ। अनि प्लस यहाँ चाहिँ के रहेछ भने यो चाहिँ कहिलेसम्म के हो थाहा भएन। रुपिस 2000को बिल एमाउन्टसँग खायो भने चाहिँ, ए यो रेस्टुरेन्टको नाम चाहिँ ड्राइभ इन रहेछ क्या हो, ड्राइभ इन रेस्टुरेन्ट। 2000को खायो भने चाहिँ फ्री टिकट स्काई साइकलिङ यताउता दुनियाँ दिवान रहेछ। अनि यता बियर खानेहरूको लागि रहेछ फेरि, तिनवटा बियर खायो भने एउटा फ्री। ओ my God, ल ठिक छ, यो खाम अनि चल्दिहाल्छु म। धेरै खाना यहाँ खासै बस्दिनँ। यहाँ चाहिँ भित्र यस्तो रहेछ रेस्टुरेन्ट चाहिँ, यो चाहिँ उसवाला रहेछ क्या रेस्टुरेन्ट भन्दा पनि कस्तो खाले रहेछ भने चाहिँ कस्तो भन्न मिल्छ यार यस्तो रेस्टुरेन्टलाई यार। अनि फाइन डाइनिङ हो कि के भन्छ यार यस्तोलाई यार, अलिकति बुझ्नु। यो रेस्टुरेन्टको नाम के हो?
Drive in restaurant.
A drive in, A drive इनै रहेछ केटा। यहाँ ड्राइभ इन ल्याइरहेको थिएँ होइन, म त फेरि बाटोतिरको रेस्टुरेन्ट रहेछ कि ड्राइभ इनै रहेछ। सही हो। ल केटा, यो चाहिँ हल्का मेरो वार्मअप। अनि मैले खास खास किन नखाएको भने चाहिँ यहाँ चाहिँ म चाहिँ खास त्यो बन्दीपुरको त्यो उसमै जानु मन लाग्यो कि मलाई, त्यो हाम्रो चिरपिलको दाई हुनुहुन्छ कि एउटा उत्सव दाई, दाईको क्याफे हो कि के छ कि त्यहाँ गएर बर्गर खान मन छ कि, तर बर्गर नपाए नि म त्यहीँ गएर खान्छु भनेर हो। अब यो त अब पाइहाल्यो, त्यही भएर खाएको। म खासै खाँदिनँ होला यार यो यार, म यस्तो खाएर हिँड्ने मान्छे त होइन। यो पनि खाइदिउँ अब। माछा यो चाहिँ के रहेछ यो सेतो सेतो के हो यो? साले यो त उस जस्तो रहेछ यार, यो साला रसबेरी ससबेरी हुन्छ नि त्यस्तो त्यस्तो रहेछ। के भन्छ यसलाई कुनै त्यो त थाहा छैन, तर गुलियो रहेछ यो चाहिँ, मिठो रहेछ। के भन्छ यार केटा हो? अनि यो चाहिँ मलाई जहाँसम्म लाग्छ गाजरको हलुवा जस्तो लाग्यो हो यो चाहिँ। यो नि हल्का ट्राई गरौँ होइन। हो यार, गाजरको हलुवा हो कि के भन्छ यस्तो कुरालाई यार। मिठो रहेछ यो चाहिँ, लास्टै गुलियो रहेछ, तर उस जस्तो रहेछ कि यो चाहिँ सोना पापडी। मलाई थाहा छैन केटा, यो खानेकुरामा मलाई त्यस्तो एक्सपर्ट त छैन कि, तर पापडी है के जस्तो रहेछ यार, मिठो रहेछ यो। यो चाहिँ उस रहेछ क्या, सबै गुलियो गुलियो रहेछ। हरियो गुलियो रहेछ यार यो त यार। यो छ नि केटा हरियो गुलियो रहेछ है। यो पनि यो सबैभन्दा गुलियो यो रहेछ। यो चाहिँ ठिक्कको गुलियो रहेछ। यो त अब तरकारी भइहाल्यो, तिमीलाई थाहै छ होइन। यो त आलु भइहाल्यो, यो ठिक रहेछ। मलाई मेन टेन्सन भएको भने क्या, मैले बिहानबाट केही खाएको छैन नि त, तिमीलाई थाहा छैन नि त केटा हो। 3:57 भयो, बिहानबाट भोकै पानी खाएको थियो एउटा भाइले दिएर। म खास अब यो खायो भने अब फेरि म हगाइहाल्छु क्या अलिकति खाने बित्तिकै नै, फेरि बानी त्यस्तो छ। त्यही भएर चाहिँ म सुरुमा फेरि फाल्न मन लाग्दैन, गाह्रो छ जिन्दगी होइन। त्यही नै हेरौँ। अनि म जान चाहिँ जान्छु त्यो क्याफे चाहिँ, म एनी how जान्छु, बन्दै भयो भने जान्छु। खानेकुरा चाहिँ मिठो थियो कि, तर मैले जानी जानी यो सबै नखाएको, म हगाएँ भने टेन्सन हुन्छ भनेर। खानेकुरा चाहिँ मिठै थियो होइन। अनि तिमीहरूलाई मेनु हेर्न छ भने चाहिँ मेनु चाहिँ यस्तो छ कि यहाँको चाहिँ स्क्रिनसट गरेर हेर है केटा है। फ्रम लोकल थाइस्ट भातसात पनि पाउँछ होला मेबी। यस्तो छ भातको चाहिँ 600, एकदम ठिक हो यार पैसा त यार, कसम ढाँटे होइन, बरु भात कस्तो पाउँछ थाहा भएन होइन। यस्तो छ मेनु चाहिँ है, त्यो मेनु मात्रै देखाइदिएको। ओके ल यस्तो छ। एम्बियन्सको कुरा गर्नुपर्दा चाहिँ एकदम चिलवाला रहेछ होइन, त्यो मान्छे ह्या हु गर्नेवाला चाहिँ नरहेछ कि यहाँ चाहिँ होइन। तर ठ्याक्क बत्ती गइदियो यार। अनि प्लस यता चाहिँ स्मोकिङ गर्न नपाउँदो रहेछ, स्मोकिङ जोन चाहिँ बाहिर रहेछ कि होइन। स्मोकिङ जोनतिर म जान्छु तिमीहरूलाई होइन। यतातिर रहेछ स्मोकिङ जोन भन्ने कुरा चाहिँ यता होला माहाला टक्क लाएर यता चाहिँ स्मोकिङ जोन। ओके यही होला स्मोकिङ जोन। अनि यी स्मोकिङ जोन चाहिँ यही रहेछ केटा, एस्ट्रे स्यास्ट्रे पनि राख्दै रहेछ। स्मोकिङ जोन चाहिँ यताभन्दा यता ठ्याक्क यसको माथिबाट रहेछ। भनेपछि यहाँ मैले भेप चस्न पाउँछ, तर वर्थ it रहेछ। मैले यसो, तर यो अफर हो कि के हो मलाई थाहा भएन होइन। अहिले चाहिँ दिइरहेको छु यो कुपन चाहिँ होइन तिमीलाई होइन, तर पछि के गर्छ मलाई थाहा छैन। मेबी अहिले अफर समथिङ केही होला कि के हो, पछि पनि भइदियो भने झनै राम्रो हो। किनकि मैले यस्तो एस्टिमेट गरेको के, त्यो अघि भर्खरै मैले खाएको थिएँ नि त्यो पुरी सुरी यताउता तरकारी, त्यसलाई मिनिमम पनि के 200 चाहिँ पर्छ पर्छ होइन। सो क्यालकुलेट गर्नु, आउने जानेको 150 150 300 भयो, खानेकुराको 200, त्यसरी 500 एस्टिमेट गर्नु। त्यस यो त लाटो हिसाब गरेको, तर त्यतिमा त पाउँदैन मलाई थाहा छ होइन। ठाउँ हेरेर यताउता हेरेर पनि हुन्छ। त्यो पनि राम्रो रहेछ, तर वर्थ इटै रहेछ है। मैले नढाँटिकन भन्नुपर्दा चाहिँ एकदम वर्थ it ला। म चाहिँ तर कहाँबाट केबल कार छ भन्ने नि मलाई थाहा थिएन यार, त्यो नि त्यत्तिकै छिर्छ कि यस्तो रहेछ। ल ठिक छ केटा, म धेरै बेर बस्दिनँ, आएर फेरि म घर फर्किन ढिलो हुन्छ क्या, फेरि माथि बन्दीपुर पनि जान छ नि त, त्यही भएर म चाहिँ चल्दै हान्छु। मैले त्यो पानी चाहिँ एक्स्ट्रा खाँथेँ क्या, त्यसको पैसा तिरेर भाग्छु। ल केटा अब चाहिँ चल्दैछ होइन। अनि अर्को कुरा पनि थाहा पाएको थिएँ, यो अफर चाहिँ सर्टेन टाइमको लागि मात्र रहेछ होइन। भर्खरै सोधेको थिएँ, अब तिमीहरू आउँदाखेरि नहोला अभाग्यवश, तर अझै एक्सटेन्सन गर्दोस् यो अफर चाहिँ होइन। राम्रो रहेछ यो अफर, वर्थ it रहेछ, मान्छेहरूलाई एकदम सस्तो पर्ने भयो नि त, जस्तै कोही घुम्न आएछ भने यताउता। अनि मलाई पानीको चाहिँ 50 रुपिस पऱ्यो किन्लेको, त्यो बुझ्न सक्छ नि त, त्यस्तो महँगो होइन, किनकि एम्बियन्स हुन्छ, ठाउँको लगानी त्यस्तै हुन्छ। प्लस अर्को कुरा चाहिँ के राम्रो रहेछ भने चाहिँ यहाँ चाहिँ नन भेज र भेजको चाहिँ छुट्याइदिएको रहेछ कि, सबैको एउटै ठाउँमा नरहेछ कि। तर मेरो ए हराला, धन्यवाद। ल केटा, त्यही अफर भनिरहेको थिएँ नि त मैले, यहाँ चाहिँ नन भेज र भेजको चाहिँ छुट्टै छुट्टै छुट्याइदिँदो रहेछ क्या। ए आफै खोलिँदो रहेछ। यतापट्टि चाहिँ भेज हो कि नन भेज हो थाहा भएन, दुईवटा किचन रहेछ, एउटा यताको साइडमा रहेछ जस्तो स्मोकिङ जोनको छेउमा रहेछ, अर्को चाहिँ उता थियो, उता अघि म बसेको थिएँ नि त त्यता थियो के अरे। त्यो आफै बुझौँ, त्यही भएर केटा हो, जस एकदम प्योरै नन भेज पाउँदो रहेछ, ए प्योरै भेज पाउँदो रहेछ कि, त्यो मिक्सो बाट हुन्छ सबै। कुनै कुनै ठाउँहरूमा त म्याक्सिमम् ठाउँमा, कुनै कुनै ठाउँमा होइन, म्याक्सिमम् ठाउँहरूमा चाहिँ सबै जोडेकै हुन्छ क्या, त्यो के भन्छ अरे टुगेदर हुन्छ क्या, नन भेज नै त्यहीँ भेज पनि त्यहीँ, त्यही भएर झुर हुनसक्छ। तर त्यहाँ चाहिँ यहाँ चाहिँ त्यसको प्रब्लम रहेछ, त्यो चाहिँ एकदम राम्रो हो। अनि यो भर्खरै भने नि अफर, त्यो चाहिँ सधैँ चल्नु पऱ्यो है, एकदम राम्रो लाग्यो मलाई चाहिँ। खानेकुरा पनि मिठो थियो केटा, ढाँटे होइन, त्यो एकदम राम्रो थियो। मलाई त त्यो कति पछि खाएको त्यो माछालाई, त्यो क्यारोटको हलुवा हो कि के भन्छ कि त्यसलाई, मलाई ठ्याक्क थाहा भएन। त्यो चाहिँ अति नै गुलियो थियो कि, मलाई फेरि गुलियो कुराहरू मनपर्ने, गुलियो थियो। अनि त्यो अर्को चाहिँ त्यो सेतो सेतो के हो मलाई नाम पनि थाहा भएन, त्यस दामी थियो। अनि एम्बियन्स चाहिँ राम्रो थियो, त्यस हल्का हल्का नढाँटिकन भन्दा पर्दाखेरि चाहिँ स्ट्यान्डर्ड भाइब्सको थियो कि, अलिकति के क्लासी पाराको थियो कि रेस्टुरेन्ट चाहिँ, लोकल भन्दा पनि। अनि मेनु त देखिहाल्यो त्यहाँ, मैले राम्रोसँग हेरिनँ, तिमीहरूले आफै हिसाब गर महँगो लाग्यो कि कस्तो लाग्यो भनेर चाहिँ है। ल केटा, अब डाइरेक्ट हामी चाहिँ केबल कार चढेपछि आउनेछौँ त। सो गाइस, अब हामी चाहिँ माथि जाँदैछौँ क्यारे होइन। अघि चाहिँ म एक्लै आएको थिएँ कि, अहिले चाहिँ हामी सबै टन्नै मान्छे यहाँ बसे दिदी। अनि एउटा नयाँ कुरा थाहा पाएको चाहिँ यत्रो सानो सानो बच्चाहरूको चाहिँ पैसा नलिँदो रहेछ है, यत्रो हुनुपर्छ। अनि यत्रो सानो सानोहरूको चाहिँ पैसा नलिँदो रहेछ। त्यही हो।
होइन होइन, हामी गाडीमा गएको हो नि त।
गाडीमा हो, सानो गाडी।
गाडीमा
बिचरा डरायो।
उयो बहिनी पनि डरा।
डरायो।
यामा।
तिम्रो आउँदा भयो, गाडी हो ऊ, हाम्रो घर ऊ, बुवा उहाँ छ।
ल, भयो, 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 भयो।
ऊ उहाँ छ बुवा।
उसको भयो, मुख पनि कस्तो भयो।
बुबा ऊ उहाँ माथि छ। अब त्यो त अब गाडी हो नि त यो। पापा गर्छ नि त।
तिमी पनि डरायौ? छैन।
गाह्रो।
ऊ त्यहाँबाट माथि फम्बै रहेछ।
केटा, माथि गएर भेटौँ ल त। यो चाहिँ स्टाफ होला है, यसमा चढ्न मजा आउँथ्यो होला बरु।
स्टाफ हो यो त।
आमामामा। टाढै छ यो त।
यस्तो टाढै छ। धन्न यो आउँदा जाँदा
बनाएको हो त, दामी बनायो।
तर यहाँ बिचमा हुनुपर्ने, तर ठाउँै छैन कि
ठाउँ नभएर हो, यसलाई त अल्को चाहियो नि त।
एकदम अल्को चाहियो, कहाँ भेट्दै भेट्दैन। एउटा फाइनली हामी फेरि माथि चढिसकेका छौँ सर।
हट वेदरबाट कुल कुल वेदरमा।
ठिक छ। तगडा आइपुग्यो है, आइपुग्यो। दाइ त पुरा ढोका खोलिदिन्छ झ्याट्ट लाएर। खोल्दैन यार, लौ न नि। तनाव भयो त। माथि हो कि भित्र हो यार यो जाने यार? भित्र हो जस्तो लाग्छ कि बाहिर? ए बाहिर रहेछ, ठिक रहेछ। ल चढ चढ सानो मान्छे। बाप रे बाप। हुन्छ आमामा।
ल केटा, हामी चाहिँ निक्लिसकेको छौँ। र हाम्रो चाहिँ यहाँको ट्राभल चाहिँ के भन्छ अरे, लगभग 8 टु 10 मिनट रहेछ है क्या हो मेरो विचारमा है। मैले ठ्याक्क नापिनँ कति टाइमसम्म हामी त्यो उसमा हुन्छ भनेर, तर मेरो विचारमा चाहिँ 8 टु 10 मिनट जति चाहिँ हामीले सर सर हुँदो रहेछ क्या, त्यो हिँड्दो रहेछ क्या। अनि अर्को कुरा चाहिँ त्यो केबल कार चाहिँ एकदम वर्थ it लाग्यो मलाई चाहिँ, वान अफ the cheapest पनि लाग्यो है यो केबल कार चाहिँ। 500 रुपिसमा, मलाई खाजा नदिए पनि 500 रुपिसमा वर्थ इटै हो जस्तो लाग्यो है, किनकि एक्सपिरियन्स छुट्टै छ। प्लस अब यहाँ त्यस्तो अहिले चाहिँ सिजन पनि होइन, प्लस त्यो उस छैन नि त, के भन्छ अरे त्यसलाई, अहिले टोटल्ली बनेको छैन नि त। सो त्यही भएर पनि एक्लै एक्लै पनि चढ्न मिल्यो एकछिन कुरेर होइन। अघि चाहिँ म चाहिँ त खास एक्लै पनि चढ्न मिल्थ्यो र म मान्छेहरूसँग बस्दा नि कस्तो एक्सपिरियन्स हुन्छ भनेर बसेँ हो क्या। चुतिया छु है म है। ल त्यही भएर त्यस्तो कुरा छोडिदिउँ। अनि अहिले चाहिँ फेरि पानी पर्न थालेछ एक्कासी, तर त्यस्तो साह्रो पानी चाहिँ परेको छैन, सिमसिम परेको छ। होपफुल्ली अब शीतलो हुन्छ होला, त्यही नै हो। अरू कुरा त के छ र भन्न चाहिँ एकदम, तर केबल कार चाहिँ 100% worth it. If you come to Bandipur, don't forget to visit here. एकदम हाइली रिकमेन्ड है। ल केटा, हामी चाहिँ टक्क आइसक्यो। हाम्रो चाहिँ सामानहरू सबै दाइले भने जस्तै सबै सुरक्षित र सेफ हालतमा छ। अनसेफ भनेको चाहिँ यो मुला पानीले भिज्यो,